दर्शकवृन्द, गत सोमबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज पाँचौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको यो फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले सुरुवाती 2 दिनमा चलचित्र विकास बोर्डका अनुसार 59,58,000को ग्रस कलेक्सन गरेको थियो, जसमध्ये पहिलो दिन 24,85,064 रुपैयाँ, त्यसैगरी दोस्रो दिन 34,73,000 रुपैयाँको कमाई गरेको थियो। त्यसै भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले तेस्रो दिन बक्स अफिसमा 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो भने हिजो चौथो दिन प्रायःले टीकाको दिन भएका कारणले दिउँसोदेखि फिल्मको सोच राखेका कारणले यो फिल्मले 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ हरिबहादुरको जुत्ताको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन हुन पुग्छ 1 करोड 20 देखि 30 लाखको हाराहारीमा। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमै ओभरअल अकुपेन्सी 40% को लिएको थियो भने थुप्रै हल बिहानै हाउसफुल गरेको थियो। अहिलेसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी नै 80% सम्म रहेको छ भने चलचित्रले प्राय हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज पाँचौं दिन नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्म हरिबहादुरको जुत्ताले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन सोमबार नेपालभरि 144 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 38,63,000को ग्रस कलेक्सन गरेको थियो, जसमध्ये यो फिल्मले बक्स अफिसमा पहिलो दिन झन्डै 18,96,000 र दोस्रो दिन 19,67,000को कमाई गरेको थियो। त्यसै भने आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि फिल्मले तेस्रो दिन बक्स अफिसमा झन्डै 20 देखि 25 लाख हाराहारीको कमाई गर्यो भने हिजो यो फिल्मको सोच पनि दिउँसोबाट प्राय हलले राखेका कारणले 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा फिल्मले 80 लाख भन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। बिहानीको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको यो फिल्मले यति बेलासम्म आइपुग्दा 50% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने यो फिल्मले पनि आज थुप्रै हल हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्म माइती घरले पनि बक्स अफिसमा आज 30 लाख भन्दा माथिकै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड भन्दा माथिको लगानीमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि 244 सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 1,05,65,000को कमाई गरेको थियो, जसमध्ये पहिलो दिन 57,19,340 र दोस्रो दिन 48,46,000को ग्रस कलेक्सन गरेको थियो। त्यसै त यो फिल्मको पनि आधिकारिक कमाई विकास बोर्डले सार्वजनिक गरेको छैन। यद्यपि फिल्मले तेस्रो दिन पनि 40 देखि 50 लाखको ग्रस कलेक्सन गर्यो भने यो फिल्मले बक्स अफिसमा हिजो चौथो दिन पनि प्राय सिनेमा घरले यो फिल्मलाई पनि दिउँसोदेखिको सो दिएका कारणले 30 लाख भन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। यसैका साथ फिल्म बलिदानको बक्स अफिस कलेक्सन हुन पुग्छ 1 करोड 85 लाखको हाराहारीमा। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। फिल्मले आज बिहान मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लियो भने यति बेलासम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्मको छ भने चलचित्रले आज थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि फिल्म बलिदानले बक्स अफिसमा आज पाँचौं दिन 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्रहरू हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको।